दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला भूमि विधेयकमा सरकारले चुनावी स्वार्थ देख्दै काङ्ग्रेसकै फरक मत देखिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। पक्राउ परेको एक सातामै नेकपा एमालेका नेता को मुद्दा टुङ्गाइयो। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भूमिहीन दलित र सुकुम्बासीलाई चुनावको औजार बनाउने काम बन्द गर्न सांसद सोभिता गौतमको भनाइ छ। शेरबहादुर देउवाबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई लक्षित गर्दै ठगी गरिएपछि अदालतले थुन्छ त हामी के गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती ठग को संज्ञा दिएका छन् र तरमारा पनि भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहबारे पनि ठुलो खबर छ। रवि लामिछाने कहिले छोड्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै अपराधमा संलग्न जो कोहीलाई पनि कानुनी कारबाही हुने र त्यसमा सरकारले हस्तक्षेप नगर्ने बताएका हुन्। उनले ठगी गरेपछि अदालतले थुन्ने कानुनी प्रक्रिया स्वाभाविक भएको बताउँदै त्यसमा सरकारले केही गर्न नसक्ने पनि बताएका छन्। कैलालीमा आयोजित रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, सरकार अदालत होइन, अदालतले थुन्छ छोड्छ, सरकारको हातमा हुँदैन। अब ठगी गरेपछि त अदालतले थुन्छ, हामीले के गर्ने? प्रधानमन्त्री ओलीले रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्ने आरोपको खण्डन गर्दै भने, लौ म प्रतिशोध के को प्रतिशोध, रवि लामिछानेले रविलाई मैले बनाइदिए गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के को प्रतिशोध, ओलीले भने। ओलीले अपराध गर्नेहरू लुकेचोरी पत्ता लागेका दिन जेल जानै पर्ने भन्दै कानुनी शासनको पक्षमा सरकार दृढ रहेको सुनाएका छन्। उनले भने, आफू भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने नारालाई कडाइका साथ लागू गरेको स्मरण गराउँदै वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणका लागि नै परेको दावी गरेका छन्। कार्यक्रममा ओलीले लोकतन्त्रका लागि आफ्नो पुस्ताले गरेको सङ्घर्षको स्मरण गर्दै अहिले व्यवस्था विरोधी र लोकतन्त्र विरोधी शक्तिहरूले विभिन्न बहानामा भरम फैलाउन खोजेको आरोप लगाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानप्रति कटाक्ष गर्दै भने, मलाई डर लागेको छ, 3 करोडभन्दा माथि हस्ताक्षर गयो भने म उहाँलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर अभियान 3 करोडभन्दा माथि नपुगोस् है, केपी शर्मा ओलीले कटाक्ष गर्दै भनेका हुन्। कार्यक्रममा ओलीले रानी जमरा कुलरिया सिँचाइ आयोजना जस्ता राष्ट्रिय गौरवका आयोजनाले देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका छन्। आफूले सुरु गरेका सुनकोशी मरिन डाइभर्सन, भेरी बबई डाइभर्सन जस्ता आयोजनाहरू ढिलासुस्तीको शिकार भएकोमा सन्तुष्टि व्यक्त गर्दै वर्तमान सरकारले ती आयोजनालाई छिटोभन्दा छिटो पुरा गर्ने पनि प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई तरमारा भन्दै गाली गरेका छन्। दर्शक महानुभावहरू, भूमि विधेयकलाई लिएर सत्तारूढ दलमै फरक मत देखा परेपछि यति बेला हङ्गामा मचिएको छ। केही दिन अघि सत्ता गठबन्धनमा रहेको जसपा नेपालले भूमि विधेयकमै कुरा नमिलेको र काङ्ग्रेस एमाले सच्याउन तयार नरहेको सन्देशसहित सरकारलाई दिएको समर्थन फिर्ता ल्याएको थियो। अहिले सत्तारूढ दल काङ्ग्रेसकै सांसदले समेत भूमि विधेयकको औचित्यमाथि प्रश्न उठाइरहेका छन्। यसैबीच भूमि विधेयकमा सरकारको चुनावी स्वार्थ देखिएपछि काङ्ग्रेसले नै फरक मत राखेको। काङ्ग्रेस महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले भूमि सम्बन्धी विधेयकलाई तिनै तहको सरकारले अपनत्व लिने गरी थप समृद्ध र परिमार्जन गर्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सोमबारको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै महामन्त्री शर्माले विधेयकलाई संघीयताको मर्म र तिनै तह सरकारहरूबीचको सामान्यलाई प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। उनले भूमि सम्बन्धी विधेयक संशोधनको आवश्यकता अपरिहार्य भएको भए पनि तीन तहको सरकारले अपनत्व नलिँदा कार्यान्वयनमा समस्या आउने भन्दै गम्भीर बन्नुपर्ने बताएका हुन्। साथै प्रदेश सरकारलाई कानुनप्रति उत्तरदायी र संलग्न गराउन नसके कार्यान्वयनमा समस्या आउन सक्नेतर्फ पनि उनले सचेत गराएका छन्।
उता विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना सुरेशले भने सत्तापक्षले आगामी चुनावलाई केन्द्रित गरी भोटका लागि भूमि विधेयक ल्याएको आरोप लगाएका छन्। सरकारले नै भूमि सम्बन्धी विधेयकलाई चुनावी एजेन्डाको रूपमा अगाडि सारेको उनको टिप्पणी रहेको छ। सांसदीय समितिको बैठकमा समेत उनले चुनावका बेला लाल पूर्जा बाँड्ने तरिकाले भूमि विधेयक ल्याइएको बताएकी हुन्। भूमि उपयोगको आधुनिक तथा बहुआयामिक विषयलाई विधेयकले आत्मसात नगरेको उनको भनाइरहेको छ। विधेयक व्यावहारिक, समावेशी र वर्तमान आवश्यकता अनुसार आध्यात्मिक हुनुपर्नेमा जोड दिँदै उनले भूमिलाई सुरक्षित आवास, उत्पादनशील उपयोग र क्षेत्रीय सन्तुलनसँग जोडेर हेर्नुपर्ने बताएकी छन्। भूमाफिया दलालहरू पोस्ने ढोका बन्द गर्न आग्रह गर्दै सकेसम्म सरकारले विधेयक फिर्ता लिनुपर्ने र नसके संशोधन गरिनुपर्ने समेत चर्को माग रहेको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेस बागमतीमा अस्थिरता पैदा भएको छ। काङ्ग्रेसको घर झगडाले सरकार समेत दर्शक महानुभावहरू ध्वस्त हुने स्थितिमा देखिएको छ। काङ्ग्रेस बागमती संसदीय दलको नेता चयनका लागि चुनाव हुँदैछ। बागमती प्रदेश काङ्ग्रेस संसदीय दलमा विश्वास गुमेसँगै मुख्यमन्त्री रहेका बहादुर सिंह लामा तामाङको पद धरापमा परेको छ। काङ्ग्रेस बागमती संसदीय दलको विधानमा दलको नेता मुख्यमन्त्री हुने व्यवस्था छ। दलको नयाँ नेता चयनका लागि बुधबार चुनाव हुनेछ। मंगलबार अविश्वास प्रस्तावको मत विभाजनमा काङ्ग्रेसका 37 मध्ये 22 सांसदले अविश्वासको मत पक्षमा मतदान गरेका छन्। 9 साउनमा काङ्ग्रेस बागमतीका सभापति एवं सांसद इन्द्रबहादुर बानियाको नेतृत्वमा 21 जनाले अविश्वास प्रस्ताव दर्ता गराएका थिए। विवाद टुङ्ग्याउन काङ्ग्रेसले केन्द्रीय सदस्य एवं संघीय सांसद राजन केसीलाई केन्द्रीय पर्यवेक्षकका रूपमा खटाएको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला बागमतीमा अस्थिरता पैदा भएको छ। काङ्ग्रेसको घर झगडाले सरकार ध्वस्त हुने स्थिति छ भने बागमती प्रदेश संसदीय दलको नयाँ नेता चयनका लागि चुनाव हुँदैछ। तर आज दर्शक महानुभावहरू, बागमतीका मुख्यमन्त्री लामाले गठबन्धन सरकारको मुख्यमन्त्री हुनुका लागि दलको नेता हुनु पर्दैन, गठबन्धन सरकारमा दलको नेताको हैसियतले मात्रै मुख्यमन्त्री बन्नुपर्ने कुरा बाध्यता छैन, त्यसैले राजीनामा दिन्न भनेका छन्। दर्शकबिन, यसैबीच बलात्कार मुद्दामा परेका पूर्व प्रदेश प्रमुख राजेश अहिराज झामाथि प्रहरीले एक सातामै अनुसन्धान टुङ्गाएको छ। गत 4 साउनमा पक्राउ परेका उनी विरुद्ध आइतबार नै प्रहरीले अनुसन्धान टुङ्गाएर सरकारी वकिल कार्यालयमा फाइल पठाएको थियो। मंगलबार उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। बलात्कार जस्तो गम्भीर मुद्दामा प्रहरीले 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउँछ। सर्वसाधारणको हकमा अन्तिम दिनसम्म थुनामा राखेर अनुसन्धान हुने गरेको छ। तर अहिराजको हकमा यसरी फास्ट ट्र्याकमा प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाएपछि प्रश्न उठेको छ। 4 जेठ 2081 एक युवतीमाथि बानेश्वरको कातलियानी चोकमा आफूमाथि बलात्कार भएको एक युवतीको जारी परेको थियो। जारी परेले कतै झा फरार भएकामा 4 साउनमा पक्राउ परेका थिए। आफ्नो कोठामै आएर झाले बलात्कार गरेको पीडितको जाहेरी छ। जाहेरीमा भनिएको छ, तँलाई कसले मार्यो पनि थाहा हुँदैन, नेपालमा पैसा र पावरकै कानुन छ भन्दै धम्की दिँदै अस्मिता लुट्यो, छाडिदिनुस् भनेर आग्रह गर्दा पनि मुख थुनेर पटक पटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख गरिएको छ। अहिराजलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अघिल्लो कार्यकालमा मध्य प्रदेशको प्रदेश प्रमुख समेत बनाएका थिए। दर्शक महानुभावहरू, उनी नेकपा एमालेका नेता हुन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउला कि भन्ने डर भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली थर्कमान भएका छन्। गर्ने बेलामा चाहिँ नगर्ने काम गर्ने अनि पछि।